नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। प्रधानमन्त्री ओली सहभागी सैन्य परेड झल्कियो। गोरखामा भदौ महिनामै मनाइयो दशैं। नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ अस्पताल भर्ना र बिदा हुँदै प्रहरी 11 बजे गृह मन्त्रालयमा, हेडक्वार्टरमा 2 बजे खापुङलाई चार्ज बुझाइँदै।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
चीनले दोस्रो विश्वयुद्ध यताको विजयको वार्षिक उत्सवको अवसरमा राजधानी बेइजिङमा शक्ति प्रदर्शन गरेको छ। नितियान मेल स्क्वायरमा आयोजित सैन्य परेड समारोहमा विश्वका नेताहरूसँगै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी भएका छन्। भिक्ट्री डेको अवसरमा आयोजित यस कार्यक्रममा चिनिया सेनाले अत्याधुनिक मिसाइल, हवाई प्रतिरक्षा प्रणाली, बम आकर्षक लडाकु विमान र ट्याङ्कर सहितका हात हतियार प्रदर्शन गरेका छन्। बेइजिङको आकाशमा 14 रङ छर्दै J-10 aerobatics विमानले एयर सो प्रदर्शन गरेका थिए। तियानमेन स्क्वायरमा सेनाको टोलीले परेड प्रदर्शन गरेको थियो। साथै 80,000 सेना परेवा समेत आकाशमा उडाइएको थियो। औपचारिक समारोह सकिएपछि चिनिया राष्ट्रपति सी जिनपिङले दिवाभोज आयोजना गरेका छन्। दिवाभोजमा सरिक भएपछि प्रधानमन्त्री ओली आजै काठमाडौँका लागि प्रस्थान गर्नेछन्। चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रको पुनर्जागरण अब रोकिन नसक्ने समेत दावी गरेका छन्। चीनले जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व विरोधी फाँसीवादी युद्धमा विजय हासिल गरेको 80औं वार्षिक उत्सवको अवसरमा बुधबार बेइजिङमा आयोजित भव्य कार्यक्रम मनाइएको हो। गोरखाका केही स्थानमा एक महिना अघि नै दशैं पर्व मनाइएको छ। सिरानचोक गाउँपालिका, गोरखा र पालुङटार नगरपालिकाका केही स्थानमा मङ्गलबार टीका जमरा लगाएर दशैं मनाइएको हो। यसको अगुवाई पर्व समय अनुसार राष्ट्रिय समाजले गर्दै आएको छ। समाजले पर्व समय सुधार भन्दै एक महिना अघि नै दशैं पर्व मनाएको बताएको छ। समाजले यही भदौ 8 गते घटस्थापना भन्दै सिरानचोक गाउँपालिकाको श्रीनास्थली मण्डलमा देवीनाथमा जमरा राखेको थियो। भदौ 14 गते फुलपाती र 15 गते बलिसहितको अष्टमी पूजा गरिएको समाजकी गोरखाकी अध्यक्ष तुलसा महट्राले बताइन्। मङ्गलबार तिनै पालिकाका केही विद्यालयहरूमा टीका जमरा लगाएर दशैं मनाइएको उनले बताएकी छन्। 24 घण्टाको एक दिन भनिए पनि 3.27 सेकेन्ड अफुग हुने र दिनहुँ यसरी समय घट्दै जाँदा 72 वर्षमा एक दिन कम हुने भएकोले दशैं एक महिना अगाडि सरेको समाजको दाबी छ। केही वर्षदेखि गोरखाका केही स्थानमा समाजले यसरी नै दशैं पर्व मनाउँदै आएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ अस्पताल भर्ना भएकी छन्। एक्कासी छाती दुख्ने समस्या भएपछि उनलाई काठमाडौँको बाँसबारी स्थित गङ्गालाल अस्पतालमा भर्ना गरिएको हो। अध्यक्ष श्रेष्ठ लामो समयदेखि मुटुको बिरामी हुन्। गत वर्ष उनको मुटुको शल्यक्रिया समेत गरिएको थियो। स्वास्थ्यमा पुनः समस्या देखिएपछि उनलाई सोमबार अस्पताल भर्ना गरेर उपचार सुरु गरिएको छ। अहिले भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार देखिएको प्रदेश सांसद कैलाश चौधरीले जानकारी दिएका छन्। नेपाल प्रहरीका 31औं आइजिपी दीपक थापासँगै दुई एआइजीले आज अवकाश पाउँदैछन्। 2081 चैत 4 गते आइजिपी नियुक्त थापा प्रहरी सेवामा प्रवेश गरेको 30 वर्षे अवधि पूरा गरी आज अवकाश हुन लागेका हुन्। उनले आइजिपीका रूपमा 6 महिनाभन्दा केही दिन बढी जिम्मेवारी सम्हाले। उनीसँगै आइजिपी टेकबहादुर तामाङ र सन्दीप गिरी पनि 20 वर्षे सेवा अवधि पूरा गरी अवकाश हुँदैछन्। उनीहरू 2052 भदौ 18 मा नेपाल प्रहरीको इन्सपेक्टर दर्जामा भर्ना भएका थिए। उनीहरूको अवकाशपछि नेपाल प्रहरीमा 4 एआइजिपी पद रिक्त हुँदैछ। एआइजी कृष्णहरि शर्मा पोखरेल गत साता उमेर हदका कारण अवकाश भएका छन्। अर्का एआइजी चन्द्रकुबेर खापुङ 19 गते बिहिबारदेखि लागू हुने गरी आइजिपी नियुक्त भइसकेका छन्। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।